उहाँले भन्नुभयो जीवनको ज्योति म नै हुँ। आमेन। उहाँले के भन्नुभयो?
8 अध्याय, 8 अध्याय।
8 अध्याय, यूहन्ना 8 अध्यायमा, सुसमाचारको यूहन्ना 8 अध्यायको 12 पद येशूले भन्नुभयो म जीवनको ज्योति हुँ, होइन, म चाहिँ संसारको ज्योति हुँ भनेर के गर्नुभयो? आफूलाई बताउनु भयो, होइन। म चाहिँ उज्यालो, अँध्यारोमा उज्यालो र जीवनको ज्योति चाहिँ म हुँ भनेर परमेश्वरले हामीलाई प्रतिज्ञा गर्नुभयो। पढौँ। तब फेरि येशूले यसो भन्दै तिनीहरूसँग बोल्नुभयो। कोसँग बोल्नुभयो? भिडहरूसँग बोल्नुभयो। यसो भन्दै शीर्षकमा छ प्रभु येशू ख्रीष्ट संसारको ज्योति हुनुहुन्छ। आमेन। प्रभु येशू ख्रीष्ट चाहिँ संसारको ज्योति हुनुहुन्छ।
आमेन।
तपाईँलाई थाहा छ, अहिले स्कुलहरूमा तपाईँ नानीहरूलाई पढाउन गयो भने संसारको ज्योति को भनेपछि जिजस क्राइस्ट भन्छ, होइन? संसारको ज्योति को भने येशू ख्रीष्ट भन्छ। एसियाको ज्योति भनेर बुद्धलाई चिनिन्छ भने संसारको ज्योति भनेर येशू ख्रीष्टलाई चिनिन्छ। आमेन। अनि म चाहिँ के भन्छु भने एसियाको ज्योति भने येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। जो चाहिँ संसारको ज्योति हुनुहुन्छ भने एसिया पनि के गर्छ?
आमेन।
त्यो संसारको भित्र पर्छ। उहाँ चाहिँ संसारको ज्योति हुनुहुन्छ भने उहाँ एसियाको पनि ज्योति हुनुहुन्छ, उहाँ युरोपको पनि ज्योति हुनुहुन्छ, उहाँ चाहिँ सम्पूर्ण वायुमण्डलको ज्योति हुनुहुन्छ। आमेन। यो सूर्य बनाउनु हुने परमेश्वर चाहिँ कति महान हुनुहुन्छ होला, होइन र?
आमेन।
जसले सूर्यलाई बनाउनु भयो, जसले चन्द्रमालाई बनाउनु भयो, जसले तारालाई बनाउनु भयो, त्योभन्दा पनि संसारको ज्योति योभन्दा पनि यो बनाउनु हुने चाहिँ महान हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ। अनि तपाईँ फेरि येशूले यसो भन्दै तिनीहरूसँग बोल्नुभयो, संसारको ज्योति म नै हुँ। आमेन। को अरे?
आमेन।
संसारको ज्योति म हुँ। उहाँले यो भन्नुभयो कि यो फलाना व्यक्ति चाहिँ संसारको ज्योति हो, यो व्यक्ति चाहिँ संसारको ज्योति, पिता चाहिँ संसारको ज्योति हुनुहुन्छ। उहाँले यो भन्नुभयो, म चाहिँ संसारको ज्योति हुँ, जसले मलाई पछ्याउँछ त्यो अन्धकारमा हिँड्ने छैन तर जीवनको ज्योतिमा पाउनेछ। आमेन। पढेको वचनमा प्रभुले आशिष दिनु भएको होस्।
आमेन।
अझ हामी हेर्नेछौँ येशू ख्रीष्ट चाहिँ ज्योति हुनुहुन्छ, होइन?
आमेन।
तपाईँले कहिले पूर्ण अँध्यारो भएको बाटो कुनै बत्ती बिना हिँड्नुभएको छ? क्वेसन गर्दैछु। कुनै बाटो छ जहाँ चाहिँ अन्धकार छ, बिना ज्योतिको हिँड्नु भएको छ कहिले? हामी घरमा हिँड्न डराउँछौँ, होइन?
डराउँछ।
ठ्याक्क बत्ती गयो भने अन्धकार हुन्छ। कति बेला झन् 8-9 बजीतिर बत्ती गइदियो भने त बाप्रे पुरै अँध्यारो, होइन?
कुनै बेला त भात पस्काएको, खाना पकाएको बेलामा मूर्ति जस्तो।
अनि खाँदै खाँदा बत्ती जान्छ, तपाईँको को हुँदैन, चन्द्रमा पनि छैन अहिले त, होइन? चन्द्रमा पनि निस्किएको छैन, अन्धकार छ। अनि अन्धकार हुन्छ, अनि हामी चाहिँ डराउँछौँ। जब सानो ज्योति निस्किन्छ अनि एउटा उमङ्ग, एउटा आशा, एउटा निराशपन हटाएर जान्छ। आमेन। एउटा निराशपन हटेर जान्छ, त्यो डरलाई हटेर जान्छ। प्रिय त्यस्तै जब ख्रीष्टको ज्योति तपाईँको जीवनभित्र आउँछ, हामीभित्र भएका डर, हामीभित्र भएका त्रासहरू चाहिँ सबै खत्तम भएर जान्छ। आमेन। तर थाहा छ मान्छेहरू अँध्यारोमा डराउँछन्, जब उज्यालो हुन्छ, जब सूर्यको प्रकाश यस पृथ्वीमा पर्छ, सम्पूर्ण मानिसको डर हराउँछ। तपाईँलाई अहिले यहाँदेखि बाँसगाडी रातिको 12 बजे मौसम मान्छे मारेको मरेको ठाउँमा गएर आऊ भन्नुभयो भने हामी खुसी साथ जान सक्छौँ, होइन र? जान्छौँ नि त, होइन?
दिउँसो।
मान्छेको डर त भइगयो। तर राति 12 बजे तिमी त्यो बाटो भएर जाऊ भनेपछि कोही जान सक्ला? सक्छ कोही? आँट गर्ला? डर छ नि त, त्यहाँभित्र कहीँ न कहीँ डर छ प्रिय। तर जब ज्योति आउँछ डर चाहिँ हराएर जान्छ। आमेन। यस्तै यो ख्रीष्टको ज्योति जब तपाईँ र मेरो जीवनमा आउँछ, अनि त्यो सम्पूर्ण डर, त्यो सम्पूर्ण त्रास चाहिँ खतम भएर जान्छ। अनि त्यो ज्योतिलाई चाहिँ लिन आवश्यकता छ, त्यो ज्योतिलाई चाहिँ हामीले पक्रन आवश्यकता छ। त्यो ज्योति कहाँ छ? त्यो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। त्यो ज्योति चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, जो येशूले यस संसारलाई बनाउनु भयो, जुन येशूले यो संसारको रचना गर्नुभयो, त्यो येशू ख्रीष्ट चाहिँ संसारको ज्योति हुनुहुन्छ।
आमेन।
आज हामी त्यो कुरा बिर्सिन्छौँ, हामी डराउन थाल्छौँ, चिन्ता हुन थाल्छौँ। जसले सारा संसारलाई बनायो, एउटा यस्तो को मानिस होला जसले चाहिँ उहाँलाई बनाउन सक्छ? सक्छ कसैले उहाँलाई? कसैले उहाँको निर्माण गर्न सक्छ? आज संसारमा मानिसहरूले परमेश्वर बनाइरहेका छन्, होइन? मूर्तिहरू आज निर्माण गरिरहेका छन्। यस्तो संसारमा कुन मानिससँग कला छ जो चाहिँ यस्तो सारा वायुमण्डल बनाउन सक्ने परमेश्वरको चित्रलाई उतार्न सक्छ? यो जुन माटोलाई परमेश्वरले बनाउनु भयो, कि साँच्चै त्यो माटोदेखि हामी त्यो परमेश्वरको आकार बनाउन सक्छौँ होला? जसले यो पृथ्वीलाई बनाउनु भयो, जसले सारा ब्रह्माण्डलाई बनाउनु भयो, कि साँच्चै हामी त्यो मानिसलाई बनाउन सक्छौँ? त्यो परमेश्वरलाई रचनालाई हामी फेरि त्यसलाई एउटा माटोमा उतार्न सक्छौँ? कदापि सक्दैनौँ प्रियहरू। तपाईँलाई थाहा छ, ब्रह्माण्डमा चाहिँ पृथ्वीभन्दा धेरै ठुलो ब्रह्माण्ड छ। संसारमा आकाश हेरौँ भने आकाश चाहिँ के छ? ठुलो छ। हामीले हाम्रो ज्ञान, हाम्रो विचारभन्दा चाहिँ यो विशाल छ। हामी चाहिँ त्योभन्दा सानो कुरामा बसिरहेका छौँ। त्यो सारा सृष्टि गर्ने परमेश्वर चाहिँ संसारको ज्योति हुनुहुन्छ। आमेन। उहाँ चाहिँ संसारको ज्योति हुनुहुन्छ। उहाँले भन्नुहुन्छ, मेरो पछि लाग, मसँग हिँड, होइन, मसँग हिँड। पूर्ण अँध्यारोमा आँखा ठुलो पारेर खोज्दा पनि एक कदम चाल्न हामीलाई डर लाग्छ, होइन र? जब अँध्यारो हुन्छ हामी आँखा ठुलो बनाउन थाल्छौँ, कहिले देखिन्छ कि होइन, म चाहिँ बनाउँछु कि अँध्यारोमा, जब आँखा अँध्यारो भयो भने अलिक ठुलो बनायो त देखिन्छ कि भनेर, होइन, अनि झर्रो कोही देखिन्छ कि भनेर। र पनि हामीलाई चाहिँ एक कदम पछार्न चाहिँ गाह्रो हुन्छ, डर लागिरहेको छ, कोही खाल्डो छ कि होइन, कोही किराकाटी आइरहेको छ कि, पहाडहरूमा चाहिँ कहीँ भिडदेखि लडिन्छ कि भन्ने डर हुन्छ, तर तराईमा चाहिँ कोही सर्पले टोक्छ कि होइन, कोही किराकाटीमा पो हामीले खुट्टा राख्छौँ कि भन्ने डर हुन्छ, अनि कसैलाई सैतानहरूको डर हुन्छ, भूत प्रेतको नि, ओहो कोही आएर झ्याप्पै समातिहाल्ने हो कि हुन्छ नि त, मानिसहरूमा सानैदेखि डर छ नि त हामीमा। अनि हामीलाई चाहिँ गाह्रो हुन्छ, बाटो देखिँदैन, ठोकिने भए हुन्छ, कहाँ जाने अनिश्चित हुन्छ। जीवन पनि प्राय त्यस्तै हुन्छ। कहिलेकाहीँ हाम्रो यात्रामा अँध्यारो सुरुङ्ग जस्तो परिस्थिति आउँछ, भविष्य अनिश्चित देखिन्छ, समस्याहरू समाधान हुन नसक्ने जस्तो लाग्छ, अनि हामी बाटो हराउँछौँ। पाप, निराश र दुःखको अँध्यारोमा हामी साँचो बाटो नपाई भौतारिन्छौँ। आमेन। आज हाम्रो जीवन पनि त्यस्तै हो, आज हाम्रो जीवन पनि त्यस्तै भइरहेको छ, होइन? अनि कता जाने हो, के गर्ने हो, मेरो भविष्य के त, अबको 10 वर्षपछि मेरो जीवनमा के हुन्छ त, त्यो डर हामीलाई सताइरहेको हुन्छ। अनि हामी कतिपय हामीलाई के हुन्छ भनेपछि अबको केही वर्षपछि हाम्रो मण्डली कुन दिशातिर जाने, होइन, हाम्रो परिवार कुन दिशातिर जाने, मेरो बालबच्चा अब कुन दिशातिर जाने हो, अबको 10 वर्षमा मेरो बच्चालाई म राम्रो एजुकेसन दिन सकुला कि नसकुला, आज मेरो भविष्य के हुने हो त, होइन, म अबको 10 वर्षपछि मेरो जीवनमा के हुने त। जब त्यो सम्पूर्ण डर, त्यो अँध्यारोको अनिश्चितता हाम्रो जीवनमा हुन्छ, हामी डराउँछौँ, हामी निराश हुन्छौँ, अनि हामीलाई एक कदम चाल्न पनि हामीलाई डर लाग्न थाल्छ। जब येशू ख्रीष्टले भन्नुभयो म संसारको ज्योति हुँ, जब त्यो ज्योति, जब ख्रीष्ट येशूको ज्योति तपाईँ मेरो जीवनमा आउँछ, तपाईँमा भएका निराशपन, तपाईँमा भएका डर, तपाईँमा भएका त्रासहरू चाहिँ सबै हराएर जान्छ। आमेन। सबै कुराहरू खतम भएर जान्छ। अनि म हुँ संसारको ज्योति। आमेन। म हुँ संसारको ज्योति। यूहन्ना 8:12 भन्छ, त्यहाँ अँध्यारोमा आशाको वचन बोल्दछ। आमेन। यसले चाहिँ अँध्यारोमा आशाको वचन बोल्दछ कि येशूले भन्नुभयो म चाहिँ संसारको ज्योति हुँ। येशूले केवल म संसारको ज्योति ल्याउने हुनुहुन्छ मात्रै भन्नु भएन, यहाँ उहाँले आफैले घोषणा गर्नुभयो कि म संसारको ज्योति हुँ। आमेन। म चाहिँ संसारको ज्योति हुँ। जसरी सृष्टिकर्ता परमेश्वरले भन्नुभयो उज्यालो होस्, त्यसरी नै येशूले यस संसारलाई अनिवार्य ज्योतिको रूपमा ल्याउनु भयो। यो प्रकाश क्षणिक हुँदैन। यसले पाप उजागर गर्छ र सत्यतामा डोराउँछ र हराएका आत्माहरूलाई जीवन दिन्छ। आमेन। यो प्रकाशले चाहिँ के गर्छ? पापको उजागरलाई उजागर गर्दैन, तर सत्यतामा डोराउँछ र अर्को के गर्छ? हराएको आत्मालाई के गर्छ? जीवनमा ल्याउँछ। त्यही भएर भजन सङ्ग्रहको पुस्तकले भन्छ, तपाईँको वचनको भित्री पसाइले मलाई ज्योति उत्पन्न गर्दछ। आमेन। मलाई ज्योति उत्पन्न, तपाईँको भित्री पसाइ भन्नाले जब हामी बाइबल पढ्छौँ, हाम्रो माइन्डमा हामी सोच्छौँ कि हामी जब बाइबल पढ्छौँ, हाम्रो हृदयमा एउटा कार्य हुन्छ नि, हामी सोच्छौँ कि येशू ख्रीष्ट संसारको ज्योति हुनुहुन्छ।
Amen.
याद गर्नुहोस्, कुनै व्यक्ति निराशमा छ, त्यो व्यक्तिलाई चाहिँ हामी एउटा आशाको वचन बाँडिदियौँ भने उसको हृदयमा एउटा आशा पलाउँछ, एउटा खुसी अनि ऊ आनन्दित हुन्छ प्रियहरू। अनि त्यो कुरालाई हामी कहिले पनि बिर्सिनु हुँदैन। अनि यसले के गर्छ? हराएका आत्मालाई जीवन दिन्छ। संसारको ज्योतिले चाहिँ के गर्छ? जीवन दिने काम गर्छ। अन्धकारले मार्छ भने ज्योतिले जीवन दिन्छ, होइन र? अन्धकार जब सूर्य, तपाईँलाई थाहा छ, जब सूर्यको प्रकाश यस पृथ्वीमा पर्छ नि, सम्पूर्ण कुराहरू चाहिँ जागा उठ्छ, होइन? रुखहरू, त्यसपछि मानिसहरू, सबैमा एउटा एनर्जी उत्पादन हुन्छ। तपाईँलाई थाहा छ, यदि सूर्य जाडोको दिनमा हामीलाई कस्तो जाडो हुन्छ, होइन? हामीलाई न्यानो बनाउने हामी धेरै लुगाहरू लगाउँछौँ। अनि जब सूर्यको प्रकाश हामीले पाउँछौँ भने हामीलाई लुगाको आवश्यकता पर्दैन।
त्यसले चाहिँ हामीलाई न्यानो दिन्छ। त्यसै नि जब ख्रीष्टको वचन तपाईँ मेरो जीवनमा छ भने तब हाम्रो कुनै पनि डरले अब हामीलाई केही पनि गर्न सक्दैन, कुनै पनि निराशपनले अब हामीलाई केही पनि गर्न सक्दैन, कुनै पनि दुःखले अब हामीलाई केही पनि गर्न सक्दैन। अब हामीलाई थाहा छ कि ख्रीष्ट चाहिँ संसारको ज्योति हुनुहुन्छ। फरिसीहरूले चाहिँ व्यवस्था र ज्ञानद्वारा संसारलाई उज्यालो बनाउन खोजे, तर उनीहरू आफै अँध्यारोमा थिए। आमेन। फरिसीहरूले के गरे? ज्ञान र व्यवस्थाद्वारा मानिसहरूलाई ज्योति दिन खोजे, उज्यालोमा राख्न खोजे, तर उनी आफै चाहिँ अँध्यारोमा गए। त्यही भएर त जब येशू ख्रीष्ट संसारमा आउनुभयो उनीहरूले येशू ख्रीष्टलाई चिनेनन्, होइन? जब येशू ख्रीष्ट संसारमा आउनुभयो तब उनीहरूले येशू ख्रीष्टलाई चिनेनन्। उनीहरूले भने यो चाहिँ पाखण्डी हो, होइन? यो चाहिँ परमेश्वरको विरोधी हो, परमेश्वरलाई यसले निन्दा गरिरहेको छ। किनभने उनी स्वयं चाहिँ अँध्यारोमा थिए। उनको अन्धकारमा अनि के थियो, एउटा डर के थियो भनेपछि अब येशू ख्रीष्टले चाहिँ के गर्नुहुनेछ, व्यवस्थालाई चाहिँ भङ्ग गरिदिनु हुनेछ भन्ने डर थियो। अब चाहिँ येशू ख्रीष्ट चाहिँ आफ्नो राज्य स्थापना गर्नु। जब येशू ख्रीष्टले भन्नुहुन्थ्यो म चाहिँ के हुँ, येशू ख्रीष्टले भन्नु सबै कुरा असल गर्नुहुन्थ्यो। मानिसहरूले येशू ख्रीष्टलाई पछ्याइरहेका थिए, उनीहरू सोचिरहेका थिए कि अब चाहिँ मेरो खतम भयो, अब हामी सकिन्छ भन्ने डर थियो। कारण उनी आफै चाहिँ अँध्यारोमा थिए, उनी आफै चाहिँ के थिए, अँध्यारोमा थिए। उनीहरू व्यभिचारमा समातिएका स्त्रीलाई दोषी ठहराउन गर्थे र दण्ड लिने आतुर थिए, तर येशूले उसलाई क्षमा गर्नुभयो र नयाँ जीवन दिनुभयो। यही हो प्रकाश ज्योतिको काम, अँध्यारोमा हटाउने र जीवन ल्याउने। आमेन।
आमेन।
अनि फरिसीहरूले चाहिँ व्यभिचारी व्यक्तिलाई समात्थे। व्यवस्थाले भन्छ यदि कोही व्यक्ति चाहिँ व्यभिचार गर्दै गर्दा समातिन्छ भने उसलाई के गरोस्, ढुङ्गाले हानेर मारिदियोस्। पाप गर्दै गर्दा खोज्दै भने मोसाको व्यवस्थामा लेखिएको छ त्यसलाई चाहिँ ढुङ्गाले हानेर मारियोस् भने उनले भन्थे भने, तर येशू ख्रीष्टले के गर्नुभयो, व्यभिचारमा पक्रेको स्त्रीलाई येशू ख्रीष्टले के गर्नुभयो, ढुङ्गाले हान्नुभयो, हान्नुभयो ढुङ्गाले, के गर्नुभयो, जाऊ अब उपरान्त पाप नगर। अनि त्यो कुरा देख्यो उनी, ओहो यो त व्यवस्थादेखि त बाहिर कुरा गरिरहेको छ त, हामी चाहिँ यसलाई मार्नै खोजिरहेका छौँ, यसलाई क्षमा दिइरहेको छ। त्यो चाहिँ ज्योति हो। आमेन। त्यो चाहिँ ज्योति हो, पापलाई हटाएर जीवन दिने चाहिँ ज्योति हो। अनि के गर्नु येशू ख्रीष्टले त्यो पापलाई हटाउनु भयो र भन्नुभयो अब उपरान्त तिमीले पाप नगर, र त्यो स्त्री गएर के गरे, अब जीवन दिने येशू ख्रीष्टले भन्नुभयो, पूर्ण सेकेन्ड चान्स दिनुभयो। भने येशू ख्रीष्टले जहिले पनि हामीलाई मौका दिनुहुन्छ, होइन? उनले अयुबलाई जीवन दिनुभयो, होइन? अनि लाजरसलाई दोस्रो मौका दिनुभयो, धेरै मानिसलाई उहाँले पत्रुसलाई दोस्रो मौका दिनुभयो, होइन? अनि पहिलो मौका येशू ख्रीष्टले बोलाउनु भयो, पत्रुस आयो, तर फेरि उनी माछा मार्न गए, उनले तिन ताल येशू ख्रीष्टलाई इन्कार गरे। येशू ख्रीष्टले के भन्नुभयो, म चाहिँ मेरो मण्डली तिमीमाथि खडा बनाउनेछु। अनि येशू ख्रीष्टले के गर्नुभयो, दोस्रो चान्स दिनुभयो। अझ हामीलाई पनि, अनि हराएको छोराले पनि के गर्यो, दोस्रो चान्स पायो। पहिलो चान्स उसले के गर्यो, आफ्नो सम्पूर्ण कुरा गुमायो, तर उसले दोस्रो चान्स के भयो, उसले फेरि उसको पिताबाट क्षमा प्राप्त गर्यो र उसले फेरि जीवनमा उसले के गर्यो, फेरि पितासँग बस्ने मौका पायो। त्यसैले आज येशू ख्रीष्टले चाहिँ हामीलाई दोस्रो मौका दिनुहुन्छ, जसरी त्यो स्त्रीलाई दिनुभएको थियो। आमेन। त्यो चाहिँ के हो, जीवन हो। पहिलो कुरा त के थियो, येशू ख्रीष्टले भन्नुभयो म चाहिँ संसारको ज्योति हुँ भनेर उहाँले भन्नुभयो। भने दोस्रो कुरा चाहिँ जीवनको ज्योतिद्वारा बाँच्नु हो। आमेन। दोस्रो कुरा चाहिँ जीवनको ज्योतिद्वारा बाँच्नु। येशूको प्रतिज्ञा, जो मलाई पछ्याउँछ म कहिले अँध्यारोमा हिँड्ने छैन, तर जीवनको ज्योति पाउनेछ। आमेन। के भन्नुभयो अरे, जो मलाई पछ्याउँछ ऊ कहिले अँध्यारोमा हिँड्ने छैन, तर जीवनको ज्योति पाउनेछ।
आमेन।
आज हाम्रो लागि के अर्थ लाग्छ त्यो कुराले, होइन? जब येशू ख्रीष्टले बोल्दै गर्दा चाहिँ आजको सिचुएसनमा चाहिँ यस वचनले हाम्रो जीवनमा के अर्थ राख्छ त? पहिलो येशूलाई पछ्याउनु, अँध्यारोमा निस्कनु एकमात्र बाटो हो, होइन? मैले भनेको बुझ्नुभयो? पहिलो कुरा चाहिँ जस्तै येशू ख्रीष्टले भन्नुभयो मलाई पछ्याउने व्यक्ति अब अन्धकारमा रहने छैन। भन्नुको अर्थ अहिलेको जीवन, अहिले हाम्रो लागि यसको अर्थ के छ त, होइन? यो जीवनमा अब यो वचनले चाहिँ हाम्रो अहिलेको अवस्थामा यो वचनले हामीलाई के अर्थ दिन्छ अर्थात् के सल्लाहकार दिन्छ भने पहिलो कुरा चाहिँ येशूलाई पछ्याउने अन्धकारबाट निस्किने एकमात्रै बाटो चाहिँ के हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। आमेन।
आमेन।
अन्धकारबाट निस्किने एकमात्रै बाटो हो भनेको ख्रीष्ट येशू हुनुहुन्छ। कारण उहाँ चाहिँ संसारको ज्योति हुनुहुन्छ, उहाँ चाहिँ जीवनको ज्योति हुनुहुन्छ। उहाँ एकमात्रै। हामी आफै अँध्यारोबाट भाग्न सक्दैनौँ, होइन र? सक्छौँ होला?
हामी के आफैले आफैले आफ्नो पाप क्षमा गर्न सक्छौँ? सक्दैनौँ नि त, होइन? हामी आफै अँध्यारोबाट भाग्न सक्दैनौँ। पापको छाया हाम्रो सङ्घर्षसँग रहन्छ, तर येशूले वचन दिनुभयो, उहाँ हाम्रो प्रकाश हुनुहुन्छ अथवा ज्योति हुनुहुन्छ, जसले गर्दा हामी अँध्यारोमा भौतारिँदैनौँ। उहाँमाथि विश्वास गर्दा, उहाँको वचन पछ्याउँदा हामी पाप र मृत्युको अन्धकारबाट मुक्त भई साँचो स्वतन्त्रता पाउँदछौँ। हामी साँचो स्वतन्त्रता पाउँदछौँ।
Amen.
जब हामी ख्रीष्टलाई पछ्याउँछौँ भने हामी चाहिँ मृत्युको अनि अँध्यारोको सम्पूर्ण कुराबाट चाहिँ हामी के गर्छौँ? साँचो आनन्द, अँध्यारो स्वतन्त्र, यो मुक्तिबाट, सरी यो अन्धकारबाट, यो पापबाट, यो मृत्युबाट चाहिँ हामी के गर्छौँ? स्वतन्त्र हुन्छौँ। येशू ख्रीष्टले भन्नुभयो, मलाई पछ्याउने मानिस अब मरे तापनि जिउनेछ। आमेन। उहाँले भन्नुभयो, म चाहिँ के हुँ?
Amen.
पुनरुत्थान र जीवन हुँ। यदि कसैले मलाई विश्वास गर्छ भने ऊ के हुनेछ? मरे तापनि जिउनेछ। अनि पहिलो कुरा के हेऱ्यौँ हामीले? यसले चाहिँ हामीलाई अन्धकारबाट निस्काउने एक मात्रै बाटो हो, अनि त्यो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। दोस्रो कुरा चाहिँ येशूलाई पछ्याउने भनेको जीवनको ज्योति पाउनु हो, होइन? येशू ख्रीष्टलाई पछ्याउनु भनेको चाहिँ जीवनको ज्योति पाउनु हो। जीवनको ज्योति, जीवनको प्रकाश अथवा ज्योति केवल भौतिक उज्यालो भन्दा धेरै फरकको कुरा हो, धेरै फरकको कुरा हो। यसको अर्थ अनन्त जीवन हो। हाम्रो आत्मा परमेश्वरसँग जोडिनु र जीवित हुनु र येशूमा हामीले हाम्रो उद्देश्य र अर्थ फेला पार्छौँ अनि साँचो आनन्द, शान्ति अनुभव गर्छौँ। ख्रीष्टको प्रकाशमा हामी आत्मामा नयाँ जन्म लिई बढ्दछौँ। आमेन। येशू ख्रीष्टको ज्योतिले चाहिँ हामी हाम्रो जीवनमा चाहिँ मलाई पछ्याउनु भन्नुको अर्थ चाहिँ पहिलो कुरा चाहिँ हामी अन्धकारबाट बाहिर निस्किन्छौँ। दोस्रो कुरा चाहिँ जीवनको ज्योति चाहिँ हामीले पाउँदछौँ। अनि जब हामी यो कुरालाई बुझ्छौँ तब हामी आनन्दित हुन्छौँ। आमेन। उहाँले भन्नुभयो, म चाहिँ संसारको ज्योति हुँ, म चाहिँ संसारको ज्योति। येशू संसारको ज्योति हुनुहुन्छ। उहाँलाई पछ्याउने चाहिँ कहिले पनि अन्धकारमा हिँडडुल गर्नु पर्ने छैन। आज तपाईँ कुनै बाटो हिँड्नुभएको छ, अझै अँध्यारोमा ग्रसित हुनुहुन्छ, तपाईँको लागि यस संसारमा एक मात्रै ज्योति भएर आउनुभएको येशू ख्रीष्टलाई हेरौँ र उहाँलाई मात्रै आफ्नो प्रकाश बनाउनुहोस् अथवा ज्योति बनाउनुहोस् र उहाँको शिक्षाद्वारा बाँच्नुहोस्। तब तपाईँ कहिले अँध्यारोमा रहनु छैन। येशूलाई पछ्याउनेहरूले अँध्यारो हराउनेछ र सधैँ जीवनको ज्योतिमा हिँड्नेछ। आमेन।
Amen.
त्यही भएर हामी जीवनको प्रत्येक क्षणमा येशूको ज्योतिसँग हिँडौँ र उहाँको जीवनको प्रकाश अथवा ज्योतिद्वारा संसारमा उज्यालो पारौँ। आमेन। हामी ज्योतिमा हिँड्ने मात्रै होइन, अब हामीले उज्यालो दिने काम गर्नुपर्छ। अनि येशू ख्रीष्टले भन्नुभयो मत्तीको पुस्तकमा, तिमी के हौ? संसारको नुन र ज्योति हौ। मत्ती कति अध्यायमा? 5 अध्यायमा डाँडाको उपदेशमा येशू ख्रीष्टले भन्नुभयो, तिमी चाहिँ के हौ? संसारको नुन र ज्योति हौ। कहाँ अरे? पहाड डाँडामाथि लुकाएको प्रकाशले के हुँदै सक्दैन? लुक्न सक्दैन। तपाईँ थाहा छ, जब हामी एउटा बत्ती बाल्छौँ भने त्यो बत्तीलाई छोपिदिउँ भने त्यसले उज्यालो दिँदैन, सीमित मात्रै हुन्छ त्यसको उज्यालो। भन्नुको अर्थ हामी यहाँ चाहिँ हामीले मण्डली स्थापना गरिसकेका छौँ। यहाँ मानिसहरूलाई हामी बताउनु पऱ्यो भने यदि हामी बताएनौँ भन्नुको अर्थ हामीले चाहिँ त्यो ज्योतिलाई छुपाएर राखेका छौँ, होइन? ज्योतिलाई छुपाएर राखेका छौँ। तर उज्यालो दिनु भनेको चाहिँ त्यो निकाल्नु हो। त्यो त्यसलाई निकाल्छौँ भने यो घरभरि उज्यालो दिन्छ। भनेपछि एउटा यो मण्डली छ, त्यो गाउँभरि उज्यालो दिने आवश्यकता छ। एउटा सुगन्धित रूप चाहिँ के हुनुहुन्छ? सुगन्धित हुन आवश्यकता छ। जीवनको ज्योतिमा हिँड्न आवश्यकता छ। जब यो सबै कुरा हामी गर्छौँ, मानिसहरू चाहिँ अटोमेटिक त्यो अन्धकार, अहिले मानिस अन्धारोमा छ, होइन? संसारलाई चाहिँ, संसारको देव चाहिँ के छ? यति बाटो छ कि आँखामा चाहिँ त्यो अन्धकारको पट्टी लगाइदिएको छ, सम्पत्तिको पट्टी, होइन? अनि इज्जतको पट्टी, अनि मान सम्मानको पट्टी, अनि त्यसपछि धर्म कर्मको पट्टी उसले आँखामा लगाइदिएको छ। अनि मानिसलाई के पनि देखाइदिन्न, उनले जे जे भन्छ त्यति मात्रै देखिन्छ। जब ख्रीष्टलाई उसले विश्वास गर्छ भने यसको सबै कुरा हटाइदिनुहुन्छ, हामी पूर्ण रूपले स्वतन्त्र हुन्छ। आमेन। हामी पूर्ण रूपले स्वतन्त्र हुन्छ। अनि येशू ख्रीष्टले भन्नुहुन्छ, म चाहिँ संसारको ज्योति हुँ, यदि कसैले मलाई पछ्याउँछ भने त्यो अन्धकारमा हिँडडुल गर्नुपर्ने छैन, तर उसले जीवन ज्योति पाउनेछ। आमेन। उसले जीवनको ज्योति पाउनेछ। आज हामी त्यही त्यो डाँडामा बसालेका ज्योति चाहिँ हुन आवश्यकता छ, जो चाहिँ सारा संसारले देख्ने आवश्यकता छ कि त्यहाँ उज्यालो भइरहेको छ। आमेन। त्यहाँ चाहिँ उज्यालो भइरहेको छ। जब ख्रीष्ट जन्मिँदै हुनुहुन्थ्यो, आकाशमा एउटा तारा चम्कियो। त्यो तारा देखेर सारा ज्योतिषहरू आए र उनीहरूलाई येशू ख्रीष्टलाई दर्शन गरे। आज त्यही तारा, जुन ताराले आज ख्रीष्टलाई पछ्याउँदै ज्योतिषहरू येशू ख्रीष्टको अगाडि आएका थिए, र त्यही तारा देखेर मानिसहरू मण्डलीभित्र आउँछन्, जसले गर्दा चाहिँ उनीहरूले जीवन प्राप्त गर्छन्। आमेन। जसले चाहिँ जीवन प्राप्त गर्छ। आज त्यसैले आशिष दिनु।